विदेशमा छरिनुभएको आमा तथा दाजुभाइ दिदीबहिनीहरू, मैले दोकान खोलिसकेको छु। तपाईहरूले देख्दै हुनुहुन्छ र तपाईहरू बजार आउनुभएको छ भने, माइत आउनुभएको छ भने, तपाईहरूको घरमा आउनुभएको छ भने तपाईहरू दार्जिलिङ मोमो धेरै पुरानो, तपाईहरू भिजिट गर्नुहोला अनि तपाईहरू आउनुहोला म भन्न चाहन्छु। र धेरैजना चाहिँ धेरै वर्ष पछाडि आएको भन्नुहुन्छ र म खुसी छु। र यसरी तपाईहरूलाई मैले मोमो बनाएर राखिदिएको छु, आउन सक्नुहुन्छ है अनि खान सक्नुहुन्छ। र अहिले चाहिँ बिहानको समय चाहिँ एक लट खाइसक्नु भएको छ खाजा सबैजनाले। र अब ठ्याक्कै 2 बजीतिर चाहिँ खाजा खानु आउनुहुन्छ सबैजना है। अन्त अहिले यसरी रहेको छ र तपाईहरूलाई मैले यहाँको भिडियोहरू देखाउँदैछु, धेरैपल्ट देखाएको पनि हो र मैले अहिले पनि देखाउँछु। र मेरो यो भिडियोलाई सबैजनाले सेयर गरिदिनु हुन अनुरोध गर्दछु, किन भन्दाखेरि अब यस्तै नेटवर्कको जमाना छ हैन। अनि अब यहाँ को को मोमो बनाउँदै हुनुहुन्छ है, म देखाउँछु तपाईँहरूलाई। ल हजुरलाई जय मसीह, जय मसीह। र उहाँहरूले चाहिँ मोमो बनाउँदै हुनुहुन्छ यहाँनिर है। अन्त उहाँले अब उहाँलाई सघाउनु हुने चाहिँ यहाँ हुनुहुन्छ हाम्रो भाइ, जय मसीह। हाम्रो जोसेफ भाइ एकदमै मेहनती हुनुहुन्छ अनि मेरो श्रीमान पनि मेहनती हुनुहुन्छ, मलाई सधैँभरि सघाउनुहुन्छ अनि है। अन्त यसरी चाहिँ हामी रहेका छौँ। र यसरी हेर्नु न, सेलरोटी मैले अघि पोलेर राखेको छु, यति धेरै बनाएको थिएँ, सकिएको छ है। अनि आलुदम है दार्जिलिङको, अनि यो चाहिँ भारतको चना होइन। अनि यो मोमो चाहिँ कहाँको भन्नु बाबा? दार्जिलिङको है। सुप चाहिँ के भन्नु? सुप चाहिँ चाइनाको है। यो चाहिँ झोल मोमोको सुप बनाएको छु मैले। अन्त यसरी नै रहेको छ। अनि ल तपाईँहरूलाई चाहिएमा 9817905086मा फोन गर्नुहोस्, मोमो पनि घर घरमा ल्याइदिन्छौँ हामी। ल यो पाकिरहेको छ मोमो। अनि तपाईँहरूलाई चाहिँ सन्चै हुनुहुन्छ होला होइन। अनि तपाईँहरूलाई चाहिँ खानेकुराहरूको एकदमै यहाँ मेरोमा आइपुग्नु सक्नु भएन भने, पाहुनाहरू आउनुभएको छ भने मलाई भन्नुहोस्, म खाना पनि तपाईँहरूलाई ल्याइदिन्छु, सुक्खा रोटी पनि ल्याइदिन्छु है। अनि मोमोहरूको आइटम त सबै सधैँ नै छँदैछ। अब सेलरोटीको लागि मलाई अर्डर गर्नुहोस्, सबैको घरमा अब सेलरोटी चाहिन्छ, मलाई भन्नुहोस् है। मेरो नम्बर मैले यहाँ दिएको छु, अनि तपाईँहरूलाई घर घरमा ल्याइदिन्छु म है। होम डेलिभरीको म चार्ज लिँदिनँ, तपाईँहरूको लागि म जति भने पनि म तपाईँहरूलाई रोटी बनाइदिन्छु ल। तपाईँहरूले मलाई सम्झिनुहोस् ल। बाई बाई, जय मसीह सबैजना।